हेटौँडामा दोस्रो खेलकुद तथा व्यापार महोत्सव माघ 28 गतेबाट सुरु हुने भएको छ। मकवानपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा दोस्रो बृहत खेलकुद कृषि पर्यटन तथा व्यापार महोत्सव माघ 28 गतेबाट सुरु हुने भएको हो। हेटौँडा 10 स्थित चौरमा माघ 28 गतेबाट फागुन 12 गतेसम्म बृहत खेलकुद कृषि पर्यटन तथा व्यापार महोत्सव हुन लागेको हो। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै मकवानपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजकुमार मोक्तानले खेलकुद तथा व्यापार महोत्सवको बारेमा जानकारी दिएका छन्। खेलाडीहरूलाई व्यवसायिक खेल जीवनबाटै सुरक्षित जीवनयापन गर्न सकिने वातावरणको सिर्जना गर्ने, खेलाडीहरू विदेश पलायन भएको कुरालाई मध्यनजर गरेर पलायनलाई रोक्नको लागि खेल पर्यटन र व्यवसायलाई एउटै कडीमा चिनाउन सक्ने दक्ष खेलाडीको उत्पादन गर्नको लागि महोत्सवको आयोजना गर्न लागेको अध्यक्ष राजकुमार मोक्तानले बताएका छन्। महोत्सवमा राष्ट्रिय महिला भलिबल, जिल्ला स्तरीय पुरुष भलिबल, जिल्ला स्तरीय ब्याडमिन्टन, जिल्ला स्तरीय कराते प्रतियोगिता, 22 किलोमिटरको दौड लगायतका प्रतियोगिता हुनेछ। यस्तै 10 जना खेलाडीलाई जनही 25,000 रुपियाँ नगद पुरस्कारले सम्मान गरिने भएको छ। राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विजेता र उपविजेताले 4 लाख रुपियाँ र 2 लाख रुपियाँ नगद सहित सिल मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। सान्त्वना हुने दुई टिमले 50-50 हजार रुपियाँ नगद पुरस्कार तथा मेडल प्राप्त गर्नेछन्। साथै विभिन्न प्रतियोगितामा स्थान ओगट्न सफल खेलाडीले नगद पुरस्कार तथा मेडल प्राप्त गर्नेछन्। हेटौँडा भित्रका सडक विस्तारको क्रममा विस्थापित भएका व्यवसायीलाई सहयोग पुर्याउने उद्देश्य लिएको अध्यक्ष मोक्तानले बताएका छन्। महोत्सवमा करिब 400 वटा व्यवसायी स्टलहरू रहने उनले बताएका छन्। उनका अनुसार एउटा स्टलको भाडा 25,000 रुपियाँ निर्धारण गरिएको छ। महोत्सवमा प्रवेश गर्नको लागि दर्शकहरूसँग 100 रुपियाँको टिकट शुल्क लिने भएको छ। जेनजी आन्दोलनका क्रममा क्षति पुगेको मकवानपुर जिल्ला खेलकुदको भवन निर्माण र नष्ट भएको खेल सामग्री खरिद गर्नको लागि महोत्सवबाट आम्दानी भएको रकमको प्रयोग गरिने उनको भनाइरहेको छ। महोत्सव सम्पन्न गर्नका लागि करिब 80 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। महोत्सवको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले गर्नेछन् भने समापन हेटौँडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामाले गर्नेछन्।